भान्जा र म चाहिँ आज मेरो गेम हेर्नु जाने अरे। भान्जा गेम हेर्नु जाने मेरो आज, अनि त्यही भएर भान्जा यहाँ भान्जालाई लिएर जाँदैछु म चाहिँ। ल हामी चाहिँ यहाँ सबैजना पर्खिरहेको छौँ, आइसकेको छ है। यसरी यहाँ केटाहरू लेटाङ आइसकेको छौँ है। बुढापाकाहरू पनि फ्रेन्डली म्याच हेर्नलाई बसिराख्नु भएको रहेछ। हाम्रो राष्ट्रिय प्लेयर अभिषेक लिम्बू भाइको टिम र बेलर फुटबल क्लबको हामी भाइहरू लेटाङको होइन, कसले ट्रेनिङ गराउँछ अरे तपाईँहरूलाई? आउने पिँढी भविष्यको राम्रो खेलाडी। ल हेलो नमस्ते टु एभ्रीवान, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। र आजको भ्लग पनि फुटबलकै हुनेछ, तर फ्रेन्डली म्याच हुनु गइरहेछ। फ्रेन्डली म्याच खेल्नु चाहिँ हामी लेटाङ जाँदैछौँ, हाम्रो राष्ट्रिय प्लेयर अभिषेक लिम्बू भाइको ठाउँ जाँदैछौँ। अब यहाँबाट म चाहिँ हिँड्नु आँटेको, अनि हामी सबैजना खेलाडीहरू चाहिँ त्यहाँ चोकमा भेट्ने भन्दै अब म चाहिँ यहाँबाट जानु आँटेको छु। केटाहरू त मलाई पर्खिरहेको होला, को को आउँदै होला, त्यहाँ पुगेपछि देखाउँछु है त तपाईँहरूलाई। फाइनल्ली भान्जा र म चाहिँ आज मेरो गेम हेर्नु जाने अरे। भान्जा फ्रेन्डली म्याच खेलेको हेर्नु जाने अरे, अनि त्यही भएर भान्जा गेम हेर्नु जाने मेरो आज, अनि त्यही भएर भान्जा यहाँ भान्जालाई लिएर जाँदैछु म चाहिँ। ल चिजबल खाँदैछ, भर्खर भर्खर छुट्टी भएर स्कुलबाट होमवर्क सोमवर्क गरेर हतार हतार जाने अरे म्याच हेर्नु। ल हामी चाहिँ अब भान्जा लाग्यौँ है त। ल हामी चाहिँ यहाँ सबैजना पर्खिरहेको छौँ। आज चाहिँ अलिक ढिलो ढिलो भइसकेको छ, यहीँ 3:30 भइसकेको छ है। यसरी यहाँ केटाहरू साथीहरू पर्खिँदैछ। अनि हामी चाहिँ यहाँ लेटाङ आइसकेको छौँ है। यहाँ हाम्रो बुढापाकाहरू पनि फ्रेन्डली म्याच हेर्नलाई बसिराख्नु भएको रहेछ। अनि लेटाङको टिमहरू यहाँ रेडी भइसकेको छ, यहाँ हेर्नु सक्नुहुन्छ है। हाम्रो राष्ट्रिय प्लेयर अभिषेक लिम्बू भाइको टिम र अनि हाम्रो यहाँ बेलर फुटबल क्लबको हामी रेडी हुँदैछौँ है। हामी चाहिँ यहाँ यसरी अब हामी पनि रेडी हुँदैछौँ। अब चाहिँ हामी चाहिँ डाइरेक्ट टिम सेट गरेर अब हाम्रो चाहिँ गेम सुरु हुन्छ है। डाइरेक्ट वार्मअप समअप हामी सेल्फ नै गरिसक्यौँ। अब फ्रेन्डली म्याच हाम्रो चाहिँ केही समय पछाडि स्टार्ट हुन्छ है हाम्रो चाहिँ।
याईको घर छ, एउटा दादाको घर छ, एउटा दिदीको घर छ, अनि यहाँ एउटा दोकान छ, अनि यहाँ मेरो कान्छा दाजुको घर छ, अनि यहाँ चाहिँ कान्छा घर छ।
दर्शन अलिक कल गरेर आइज।
आइज।
भित्र बस न, त्यसलाई चार अगाडि जा, चार अगाडि जा, भित्र बस, चार अगाडि जा।
के भन्नु?
म्याच
आइज, लाइनमा।
मलाई फुटबल।
पस दाम, पस दाम, पस पस भाइ पस। जा जा जा।
SSC
सुमन सुमन सुमन।
ए ल फोन खाइन्छ
हजुर।
मामा।
Lovely goal.
कस्तो बल पो खेल्न लाग्यो।
छैन बल।
अब ए चाहिँ
ल
अनि तपाईँलाई सुहायो?
यहाँ गोलमा
तेरो आयो दामु आयो दामु।
एक घन्टामा मात्रै दिन्छ। हटाउने
गोल।
धेरै मान्छे कसरी गरिदिने यहाँ? कसरी गरिदिने यति धेरै मान्छेहरू त?
भर्खर अनि लाइन नै छ त।
एक दुई दिन।
एक दुई दिन होइन, एक दुई घन्टा।
कति दिन पानी पर्नु हजुर?
सुमन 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 कहाँ बस्छ सुमन? कहाँ बस्छ सुमन?
हजुर?
उहाँ त गर्दै के हुँदैन।
तपाईँ आउनु।
राख होल्ड राख होल्ड राख बिचमा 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 होल्ड होल्ड होल्ड।
कसको त
हाम्रो
होइन?
हो, अघि हान्नु भएको होइन।
कसरी देखिन त? अघि हाल्नु दुई।
भयो भयो भाइ भयो।
तपाईँको घर कहाँ हो?
मेरो घर बेलबारी।
बेलबारी।
बाटो देख्छ रहेछ।
5।
हो चिट्टो साफ भएछ छैन।
कति वर्ष?
म त गोल पो खेल्न आउनु पर्यो भनेको बुढोले ए उयो हुँदैछ भने।
होइन,
कति?
7।
होइन नि, सेभेनमा त हिँड्नु।
होइन।
ल, कतिमा हो त?
हो। धेरै लेटा आउँछ नि।
के छैन आउँछ त के गर्नु, गोठालो पुऱ्याउनु छ भन्नु
मलाई
होइन। त्यो 10ले त खासै असर गर्दैन नि त, अलिकति मारेको कसले गर्छ अरे।
म त गरेँ। कति गोल?
हारेको छ, हारेको छ।
हजुर, कोसँग?
ए म त अहिले छैन हौ,
बेलबारीसँग
होइन कि अर्कै मान्छेहरूसँग?
टाउको दुखाइ दुखाइ भइरहेको छ,
हारेको छ,
हजुर,
प्रेसरले गर्दा हौ,
हारेको छ।
को को?
धेरै खै को को
प्रेसरै बढाएको जस्तो लागिरहेको छ, कस्तो टाउको दुख्छ।
तिम्रो मम्मीको नाम एसबाट हुन्छ।
हिन्दीदेखि।
हिन्दी एसदेखि हुन्छ। के हो भन त नाम?
सानो सानो भयो नि।
किन भन्नु हो?
तिम्रो मम्मीको नाम भन्छ किसान।
हो त।
होइन, जे मनमा आयो त्यही भन्दैछ।
हो, साँच्ची के हो? गोल भयो रोनाल्डोको। के भयो? रोनाल्डोले गोल हानेन?
गोल हान्ने रोनाल्डो,
रोनाल्डोले 4 गोल हान्यो।
गोल हान्ने रोनाल्डो हो।
लेटाङको भाइहरू, यहाँ यङ प्लेयरहरू भाइहरू, लेटाङको होइन, कसले ट्रेनिङ गराउँछ अरे तपाईँहरूलाई? ल हाम्रो यङ भाइहरू लेटाङको आउने पिँढीहरू, आउने पिँढी भविष्यको राम्रो खेलाडी। ल अनि आजको हाम्रो चाहिँ गेम सकिसकेको छ लेटाङ भर्सेस हाम्रो चाहिँ। र अनि हामी चाहिँ अब यहाँबाट जाने कोसिस गर्दैछौँ। यहाँ अनि लेटाङको भाइहरू चाहिँ पुरै कुल डाउन गर्दैछ। ल यतिन्जेलसम्म मेरो भ्लग हेरेर मलाई साथ दिनुभएकोमा हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अनि आजको हाम्रो फ्रेन्डली म्याच चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो कृपया सुझाव सल्लाह दिनुहोस् भन्दै मेरो भ्लग यहीँ टुङ्गाउन चाहन्छु। See you my next vlog.